त्यो जे पक्राउ पर्ची जारी गरिएको भनेको छ, मेरो नाममा पक्राउ पर्ची जारी छ भन्ने थाहा पाएपछि म आफै सम्मानित सुर्खेत जिल्ला अदालतमा उपस्थित भएर त्यो घटना हुँदै गर्दा म भारतको हैदराबादमा कार्यक्रममा छु, त्यो बारेमा मलाई कुनै पनि जानकारी छैन। तर पछिल्लो समय नेपालमा दलितहरूमाथि जे खालको आक्रमण हुन्छ र कतै कतै दलितहरूले गर्ने आन्दोलनमा कहीँ कतैबाट खगेन्द्र सुनारकै संलग्नता छ भनेर मान्छे यसै सरकारी वकिलले पुलिसले चाहिँ नाम खोलिदियो भने म तपाईँलाई स्पष्ट पनि भनौँ, त्यो हिजोको मुद्दा पनि पुलिसले कसरी लुकाएर राखेको रहेछ भने अब तपाईँलाई यो पनि भन्नुपर्छ। यो प्रहरीका साथीहरूलाई यसो नगरिदिन म अनुरोध गर्न चाहन्छु। कहीँ कतै कस्तो हुँदो रहेछ भने अलिअलि नाम चल्यो भने बजारमा ठ्याक्क चाहिँ यहाँनिर यसो गरेर यहाँनिर राखिरहने डोरी हानेर अनि कति बेला पर्छ सर्लक्क सुर्क्याइदिने के। अब त्यो मुद्दा चाहिँ पुलिसले नै गुपचुप बनाएर राखेको रहेछ, त्यहाँको अदालतले पनि पक पक एकछिन यत्तिको दौड्या छ, यो कहीँ न कहीँ त पुग्छ भनेर राख्दो रहेछ। यस्तो चाहिँ नगर्नु न तपाईँहरूले। मुद्दा परेको छ भने छोड्नु, बाहिर फरार भनेर लेख्ने हुँ पुलिसको अगाडि, पुलिस त्यहाँ उभिएको छ, म यहाँबाट हेरिरहेको छु होइन, फरार कि फरार भनेको छ, फरार कि फरार भनेको छ, यस्तो त नगरिदिनु न। मुद्दा परेको छ भने अदालतमा जान दिनुहोस्, हतकडी लगाइदिइहाल्नुहोस्। त्यो सुर्खेतको मुद्दाको सन्दर्भमा पनि म सम्मानित सुर्खेत जिल्ला अदालतमा उभिएर मैले बयान दिएर म साधारण तारिकमा छु। म तपाईँलाई आजसम्म स्पष्ट पार्नु साथी, आजसम्म म माथि परेका मुद्दा अब तपाईँले इन्भेस्टिगेटिभ गर्न त्यति धेरै गहिरोमा पुग्नु पऱ्यो। म तपाईँलाई भनिदिन्छु, सुर्खेतमा त्यो डाक्टरको माथिको आक्रमणको मुद्दामा मेरो संलग्नता छैन। सुर्खेतबाट मिसिन मगाएर हेर्न सक्नुहुनेछ, सीसीटीभी फुटेज हेर्न सक्नुहुनेछ। मलाई कहिले परेको अहिलेसम्म चारवटा मुद्दा हो। त्यो चारवटा मुद्दामा दुईवटा मुद्दा सर्वोच्चमा साधारण तारिकमा छु म, एउटा मुद्दा सुर्खेतको साधारण तारिकमा छु म। अब हिजो चाहिँ काभ्रेमा चाहिँ मुद्दा सानो व्यक्ति ठुलो भएको हुनाले हिजो चाहिँ काभ्रेमा म 50,000मा परेर आएको छु। 50,000 रुपियाँ चाहिँ त्यहाँ उसमा राखिएको छ धरौटीमा। तर फेरि म तपाईँलाई त्यो पनि भनिदिउँ फेरि, हुन त अब सम्मानित अदालतमा चलेको मुद्दाबारे बोल्न हुन्न भन्छन्। अब फेरि मैले अहिले यसो साथीहरू कतिपय साथीहरूले यसो बोल्ने कुरामा लगाउँ भने अब बोल्ने कुरामा सबै ठाउँमा डराउँदै जाने हो भने बोल्दै नबोले हुने रहेछ क्या। फेरि अहिले यसो हेर्ने मन्त्री बन्दिनँ कि, अमेरिका भिजा लाग्दिनँ कि, भोलि अयोग्य भइहाल्छु कि, फेरि मानहानि पर्छ कि, कुनै व्यक्तिको चरित्र हत्या भएर फेरि सार्वजनिक पर्छ कि, अब यस्तो सुन्दै जाने हो भने खुट्टा लक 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 काम्न थाल्दो रहेछ क्या। त्यही भएर पनि हिजो चाहिँ त्यो उतारेर फाल्यो, अब मन्त्री बन्ने लाइनमा थियो, यो म हिजो पनि थिइनँ, अब झन् त्यो सोध्नु पनि हुन्न भन्ने लाग्यो। त्यसैले गर्दा अहिले त्यहाँको मुद्दाको सन्दर्भमा पनि त्यो अदालतमा जे खालको मुद्दाहरू चलिरहेको छ यो बारेमा मलाई भन्नु केही पनि छैन। अदालतप्रति सम्मान छ। अदालतभित्र भएका विकृति विसङ्गतिको विरुद्धमा हिजो पनि थियौँ, आज पनि छौँ र भोलि झन् मजबुत भएर जानेछौँ।